रामानुज आचार्य रामानुज आचार्यजी हुनुहुन्छ। उहाँलाई बाँकीको कार्यक्रम पनि सुरुवात गर्दै आफ्ना पनि केही भनाइहरू मन्तव्यहरू राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री गुरुभ्यो नमः। अनन्तादर्श संस्कृत विद्यालयमा आजबाट जुन सुरु हुने यो सम्भाषण शिविर छ, यो संस्कृत सम्भाषण कक्षाहरू जुन हुनेछन्, यो कक्षा हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण हुनेछ र हामी कतै न कतै अभ्यास नभएका कारणले गर्दा कतिपयलाई त व्याकरणको उच्च कोटिको ज्ञान भए तापनि संस्कृत सम्भाषणमा धेरै कठिनाइहरू भएको पनि देख्यौँ हामीले। त्यसकारण स्वामीजीकै चरणमा कोटिशः नमन गर्दै यो कार्य सञ्चालन गर्ने भन्ने विषयमा हाम्रो यहाँका प्राध्यापक गुरुजीले उद्धव गुरुजीद्वारा यो प्रस्तावित भयो। त्यसपछि समय अनुकूलता मिलाएर आजबाट जुन हामीले यो सुरु गरेका छौँ र आजबाट एउटा म के प्रतिज्ञा गराउँछु हजुरहरूबाट भने, आजबाट हामी संस्कृत भाषा सिक्नको लागि प्रतिबद्ध छौँ भन्ने एउटा संकल्प हुनु पर्यो। अनि अर्को कुरा के हुन्छ भने, मैले वास्तवमै मेरो जीवनको लागि, मेरो गुरुकुलको नाम वर्चस्व बढाउनका लागि, मेरो भविष्यका लागि, मेरा ती मातापिताहरूको लागि, मलाई जुन मातापिताले यस विद्यालयमा पठाउनु भयो, केही न केही उद्देश्य लिएर पठाउनु भएको छ, त्यो उद्देश्य मैले पूरा गर्नको लागि यो 10 दिन, जीवनको यो 10 दिन अनमोल बनाउँछु र यसलाई म प्रतिबद्धताका साथमा यसलाई म सफल बनाउँछु भन्ने हामी प्रत्येक विद्यार्थीले त्यो दृढ निश्चय गर्नुपर्छ। के हामी गर्न तयार छौँ? प्रतिबद्धता हो। अब हामीले यति प्रतिज्ञा गरिसकेपछि यदि हामीले यो वचनलाई निभाएनौँ भनेदेखि दोष कसको हुन्छ? हाम्रो आफ्नै हुन्छ है। मैले यो किन गराएँ भन्नुहुन्छ भने यो अत्यन्तै जरुरी छ। संस्कृत सम्भाषण अत्यन्तै अहिलेको समयमा अति धेरै आवश्यक छ, किनभने संस्कृत अङ्ग्रेजी पढ्न जानुहुन्छ तपाईँहरू, अङ्ग्रेजी भाषा अङ्ग्रेजीमै पढाइन्छ हो। सबैका भाषा पढाउने तरिकाहरू अलग अलग छन्, तर संस्कृत हामीले पढ्दाखेरि नेपालीमा पढ्नुपर्ने अवस्था छ। किन त्यस्तो? हामीलाई बोल्नको अभ्यास छैन। त्यस कारणले गर्दा अबका यी दिनहरूमा हामीले गर्नुपर्ने कर्तव्यहरू पूर्णतया हामी निभाउनेछौँ र हजुरहरूले गर्नुपर्ने कर्तव्यहरू पनि हजुरहरूले निभाउनुहुनेछ भन्ने यही आशा छ।